प्रधानमन्त्रीलाई गोली हान्छु भन्ने दुईजना व्यक्ति पक्राउ। जनकपुरको एक होटलबाट दुई युवक पक्राउ परेका छन्। उनीहरूको साथबाट एउटा पिस्तोल र गोली बरामद भएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूले अवसर मिले प्रधानमन्त्री बालेन शाहलाई गोली हान्ने योजना रहेको दाबी गरेको भन्ने जानकारी प्रहरी स्रोतबाट बाहिरिएको छ। तर यो दाबी अझै अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले आधिकारिक रूपमा पुष्टि गरिसकेको भने छैन। यदि अनुसन्धानबाट यस्तो योजना वास्तवमै रहेको पुष्टि भयो भने यो सामान्य आपराधिक घटना मात्र हुने छैन। यसले देशको सुरक्षा व्यवस्था, सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सुरक्षा र कानुन कार्यान्वयन प्रणालीमाथि गम्भीर प्रश्न खडा गर्नेछ। अझ महत्त्वपूर्ण प्रश्न त यो हो, यी दुई युवक आफैले यस्तो योजना बनाएका थिए कि उनीहरूलाई कसैले प्रयोग गरिरहेको थियो? यदि प्रयोग गरिएको हो भने त्यसको योजनाकार को हो त? त्यसको पछाडि कुनै आपराधिक सञ्जाल, राजनीतिक स्वार्थ वा अन्य सङ्गठित समूहको भूमिका छ कि छैन? घटनाबारे सामाजिक सञ्जालमा विभिन्न दाबी र अड्कलबाजी भइरहेका भए पनि अनुसन्धान नसकिएकाले आधिकारिक निष्कर्ष आउन बाँकी छ। प्रहरीले तथ्य र प्रमाणका आधारमा अनुसन्धान अघि बढाइरहेको जनाएको छ।